नमस्कार, हजुरको यो कुर्कुच्चा दुख्ने समस्या छ भने म हजुरलाई चारवटा एकदमै राम्रो फाइदाजनक व्यायामहरू सिकाउँछु, हेर्न सक्नुहुन्छ। सर्वप्रथम यस्तो बल लिनुहोस्। मानव हजुरको दाहिने साइडको चाहिँ कुर्कुच्चा दुखाइ छ भने दुईटै कुर्कुच्चाको यो छेउमा यसरी बल चाहिँ यसरी यसरी चाहिँ राख्नुहोस्। यसरी राखिसक्नु भइसकेपछि के गर्नुहोस्, बललाई चाहिँ दुईटै खुट्टाले चाहिँ स्क्विज गर्नुहोस्, थिच्नुहोस् र यसरी चाहिँ माथि उचाल्नुहोस् है त। यो चाहिँ हजुरले 20 देखि 30 चोटि गर्न सक्नुहुन्छ। यो गर्दा के ध्यानमा राख्नुहोस् भन्दाखेरि बललाई चाहिँ दुईटै खुट्टाले चाहिँ हजुरले थिच्नु पर्ने हुन्छ, स्क्विज गर्नुपर्ने हुन्छ र 20 देखि 30 चोटि चाहिँ दोहोऱ्याउन सक्नुहुन्छ। जस कसैले हजुरहरूले चाहिँ गाह्रो छ यस्तो गर्न भने भित्ताको मद्दतबाट पनि हजुरहरूले चाहिँ यसरी गर्न सक्नुहुन्छ है त, 20 देखि 30 चोटि। र दोस्रो व्यायाम चाहिँ यस्तो रुमाल लिनुहोस् र रुमाललाई यस्तो गोलो गर्नुहोस्। मानव हजुरको दाहिने साइडको कुर्कुच्चा दुखाइ छ भने पहिला देब्रे दाहिने कुर्कुच्चा दुख्छ भने यो औँलाहरू यसरी राख्नुहोस्, देब्रे घुँडा खुम्च्याउनुहोस् र यसरी चाहिँ उचाल्नुहोस् है त, कुर्कुच्चालाई यसरी उचाल्नुहोस्। यो पनि हजुरहरूले चाहिँ 20 देखि 30 पटक चाहिँ गर्न सक्नुहुन्छ, 20 देखि 30 पटक गर्न सक्नुहुन्छ। सजिलो छ, हेर्नुहोस्, 20 देखि 30 पटक। र तेस्रोमा के गर्न सक्नुहुन्छ भने सिम्पल आफ्नो दुखेको जुन कुर्कुच्चाको औँलाहरू भित्तामा यसरी यसरी अडेस लाउनुहोस्। यसरी अडेस लगाइसक्नु भइसकेपछि आफ्नो जिउलाई यसरी अगाडितिर लानुहोस् है, अनि छोड्नुहोस् है। फेरि अगाडि लानुहोस् बिस्तारै अनि छोड्नुहोस्, फेरि अगाडि लानुहोस् बिस्तारै अनि छोड्नुहोस् है। केही सेकेन्ड चाहिँ होल्ड गर्न सक्नुहुन्छ, 2 देखि 3 सेकेन्ड है त। फेरि अगाडि लानुहोस् अनि छोड्नुहोस्। र चौथोमा यस्तो स्टुल जस्तो लिनुहोस् र रबर चाहिँ कतै भित्तामा या कतै वालमा कुनै हुक जस्तोमा बाँध्नुहोस् र दुखेको साइडको कुर्कुच्चा जुन छ त्यो साइडमा यसरी चाहिँ यो एङ्कलनिर चाहिँ यसरी रबर बाँध्नुहोस्, देब्रे खुट्टा यो पोजिसनमा राख्नुहोस् र यसरी चाहिँ दाहिने घुँडा यसरी खुम्च्याउनुहोस्, फेरि ब्याक, फेरि खुम्च्याउनुहोस् 2-3 सेकेन्ड, 1 2 3, ब्याक, फेरि खुम्च्याउनुहोस् 2-3 सेकेन्ड, फेरि ब्याक, फेरि खुम्च्याउनुहोस् 2-3 सेकेन्ड, फेरि ब्याक। यो व्यायामहरू हजुरको कुर्कुच्चा दुखाइ छ भने निकै फाइदाजनक हुन्छ। भिडियो मन परेमा सधैँ लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। शुभ।